सबै साहित्यप्रेमी मित्रहरूमा नमस्कार। आजको भसी बिहालो हामी कथाकार विश्वेश्वर प्रसाद कोइरालाको मधेसतिर कथामा अल्मलिनेछौँ। कथाकार कोइरालाले मनोवैज्ञानिक ढङ्गले जीवन केलाउँदै आधुनिक कथाशिल्प लिएर थोरै लेखेर पनि नेपाली साहित्यमा धेरै महत्त्वपूर्ण स्थान ओगटेका छन्। अझ खास गरेर भन्नुपर्दा यौनजन्य मानसिक समस्याहरूतिर उहाँको कलम अलि बढी सकसकाएको पाइन्छ। कर्नेलको घोडा, पवित्रा जस्ता कथाहरू यस पाराका निकै सफल र बहुचर्चित कथा पनि हुन्। कोइरालाको कथाशैली सरल र छरितो छ। कथा समस्याको चित्र मात्र हो, समाधान खोज्नै पर्ने कथाकारलाई कर छैन भने झैँ उहाँ मनोजगतका एउटा समस्या छ्याङ्ग पारी देखाइदिनुहुन्छ, छोडिदिनुहुन्छ। कोइरालाको कथा परिवेश र चरित्रहरू सबै हिन्दुस्तानी हुन्छन् भनेर केही समालोचकहरूले भन्ने गर्छन्, तर सबै कथामा उहाँको त्यस्तै हिन्दुस्तानी चरित्र र पात्र नै छ भन्न सकिन्न। कर्नेलको घोडा, पवित्रा र शत्रु आदि केही कथाहरू कोइरालाका बहुचर्चित कथा हुन्, तर ती यौनजन्य अतृप्ति र विषमताहरूमै सीमित छन्। मधेसतिर विशुद्ध नेपाली पृष्ठभूमिमा अधिकांश नेपालीको आर्थिक जीवन र बालवैधव्यजनित यौन अतृप्ति यी दुवै समस्याको चित्र खिच्ने सफल कथा हो। गोरेको पार्टी र विधवा दुवै थरी मधेसतिर लाग्छन्। गोरेहरूको समस्या छ काम र मामको, अनि विधवाको छ रहर पोइको। गोरे दुई गाँसको निम्ति भोकै हिँड्न बाध्य मान्छे, विधवा गहनाको पोको लिए घर छोडी हिँडेकी यौन विवश मान्छे। के स्वार्थ मिल्थ्यो? शब्द चित्रबाट सुरु भएको प्रस्तुत कथाभाव चित्रमा टुङ्गिन्छ। तर काम मामको लागि मधेसतिर झर्ने पहाडियाहरूको समस्या नेपालमा अझै सकिएको छैन। त्यसैले यो पुरानो भएर पनि अझै नयाँ छ। त आउनुहोस् मित्रहरू, अब लागौँ मधेसतिर। सुनकोशी र तामाकोशीको सङ्गममा बिहान भयो। सुनकोशी उत्तरबाट प्रशस्त वेगसँग बगेर आउँथ्यो, पूर्वतिरबाट तामाकोशीमा मिसिन्थ्यो। सुनकोशीलाई तर्न सक्ने कोही कोही मात्र होलान्, तर तामाकोशीलाई दह्रो तिघ्रा भएको जसले पनि तर्न सक्थ्यो। यी दुवै नदीको किनारामा दुवैतिर हरियो परियो केही उम्रेको थिएन। यिनको सम्मानार्थ रुखपातहरू टाढै उभिएका जस्ता थिए। सूर्यको प्रथम किरण पर्नासाथ पृथ्वीका पाप्रा उब्के जस्तो गरेर नदीका किनारमा घुमलुङ्ग परेर सुतेका चार पाँचजना उठे। उठ्नासाथ सबैको मनमा प्रश्न उठ्यो, पेट कसरी भर्ने? एउटाले अर्काको मनोभाव बुझेको जस्तो गरेर सबै मुखामुख गर्न लागे। विधवाको दृष्टि गोरेमाथि थियो। विधवाले सबैलाई सम्बोधन गरेर भनिन्, होइन तिमीहरू घरबाट हिँड्दा पेट भर्ने के उपाय गरेर हिँडेका थियौ? के खाउँला भनी ठानेका थियौ? सबैजना विधवाको कुराले विस्मित भए। भोटेले भन्यो, मेरो त घरै छैन। बुढोले भन्यो, मेरो त थियो, तर अब म घरद्वार नभएको छु। तर नानी, तिम्रो भए किन यहाँ आएकी त? घरद्वार नभएका यी चारजना माग्ने भनौँ वा कुल्ली भनौँ, काम पाए कुल्ली, नत्र माग्नेका माझमा घरद्वार भएकी विधवा कागको हुलमा हँसिने थिइन्। तिनले अन्नपूर्णा झैँ झट्ट आफ्नो पोकोबाट चिउरा झिकिन् र भाग लाउन थालिन् अनि सबैको चिउरामाथि थप थप चाकुका डल्ला राखिन्। सबैका आँखामा अकस्मात तेज आयो र सबैको हृदयमा विधवाप्रति महान आदरको भाव उत्पन्न भयो। गोरेलाई आफ्नो भागबाट चिउरा थपिँदै भनिन्, तिमी जवान छौ, तिमीलाई अरूभन्दा बढ्ता भोक लाग्दो हो। फेरि सबैलाई सम्बोधन गरेर भनिन्, मधेसतिर हिँडे कि पोइ छैनन्, सासु ससुरा फुटेको आँखाले हेर्दैनन्, देवर रुखो माया गर्थ्यो तर पोइ नभएको घरमा टिक्न सकिन। यो वाक्यले ती चारैजनाको हृदयमा खुब प्रभाव पर्यो। खान पाउने ठाउँ पोइ छैन भन्दैमा लत्यारे हिँड्नु लरतरो काम होइन। तिनीहरू ती विधवालाई झन् मान गर्न थाले।
उनले सोधिन्, तिमीहरू कहाँ हिँडेका नि? तिमीहरूले त राति पनि केही खाएको देखिन, त्यसै सुत्यौ। मेरो पनि कोही साथी नभएकोले तिमीहरू नेर आएर सुतेँ। रातभरि तिमीहरूको माया लागिरह्यो। भोटेले बडो आश्चर्य मानी सोध्यो, तपाईँलाई हाम्रो किन माया लाग्यो? हामी तपाईँका पोइ होइनौँ, छोरा होइनौँ, बाउ होइनौँ। विधवाले भनिन्, तिमीहरू मान्छे त हौ। हिजो दिनभरि नखाएको पेटमा चिउराका कणहरू पर्दा सबै फुर्तिला भएर उत्साहसँग कराई कुरा गर्न थाले। बुढोले भन्यो, नानी, हामीहरू चारजनाको केही नाता छैन, कसैको घर छैन। यता काम पाइन छाड्यो, कतै काम पाइन्छ कि भनेर हिँडेको। अहिले तिम्रा कुराले मधेस जानुपर्ने जस्तो लाग्यो। के भन्छौ साथी हो, मधेस झर्ने? मधेसमा पेटभरि खान पाइन्छ। म एकचोटि भारी बोकेर मधेसमा गएको थिएँ। कुत्नेखेरै सबै मधेस लाग्ने निश्चय गरी यी र चार लोग्ने मानिस, एक स्वास्नी मानिस, पाँचैजना दक्षिणको बाटो लागे। बुढाले आफ्नो बितेका जीवनका घटनाहरूलाई भन्यो। उसले एकचोटि निकै पैसा कमायो, 17 रोपनी खेती गर्थ्यो। पछि त्यसै बिग्री बिग्री आयो। त्यसबेला त्यो जवान थियो, निधारमा नाम्लो, भरियाको काम गरी पेट भर्न सक्थ्यो। अब त त्यो पनि सामर्थ्य छैन, नत्र यो बुढो यसै भोकै भोकै भल्लिरहन्थ्यो र। अब मर्ने बखत पनि भयो। पेटको ज्वाला खप्न नसकेर मात्र यताउति हिँड्नु परेको। विधवाले भनिन्, मेरो त मधेसमा गएर राम्ररी घरबार गरेर बस्ने इच्छा छ। सानो खेतबारी गर्यो, उहाँ खेती गर्न सजिलो छ रे, जग्गा पनि त्यसै पाइन्छ रे। यहाँ त सासू ससुराका कचकचले अड्नै सकिएन। फेरि पोइ मरेको ठाउँमा त्यसै उचाट लागेर आउने। भोटे र धने यिनीहरूको कुरा चाख मानेर सुनिरहेका थिए, तर आफू केही बोल्दैनथे। गोरे थाके जस्तो भएको थियो। त्यो सबभन्दा पछि गोडा घसारी घसारी हिँडिरहेको थियो। विधवा गोरेको निम्ति पर्खिन्। उनी थामिएपछि सबै थामिए। गोरे नजिकै आएपछि विधवाले भनिन्, के थाक्यौ गोरे? घाम पनि अग्गोर छ, तिम्रो टाउको तात्यो होला। लौ ल्याउ, यो कपडा टाउकोमा राख। उनले आफ्नो टाउकोमा राखेको सेतो लुगा झिकेर गोरेको टाउकोमा राखिदिइन्। फेरि सबैजना हिँड्न थाले। त्यो बुढो बुढो भन्नु मात्र थियो, त्यो सबभन्दा अघि अघि लमक लमक गरेर हिँड्थ्यो। भोटे र धने त्यसका दुवैतर्फ त्यसको कुरा सुनी सुनी हिँडिरहेका थिए। आफ्नो व्यतीत जीवनको घटनालाई त्यसरी रुचाएर तिनीहरूले सुनेको देख्दा बुढो झन सुरिएर भए नभएको कुरा गर्न थाल्यो। भोटे र धने पक्क परेर सुनिरहेका थिए। भित्रभित्र तिनीहरू बुढोको आदर गर्थे। विधवा र गोरे पछि पछि बिस्तार बिस्तार आइरहेका थिए। गोरेको उमेर 25 वर्ष जतिको हुँदो हो, विधवाको 30। गोरे धेरै नबोल्ने र लाज मान्ने स्वभावको थियो। त्यसको खपटे गाला धेरै दिनको कठिन परिश्रमले झन तल भासिएको थियो। आँखा ज्योतिहीन थिए। विधवाले सोधिन्, तिमी मधेस गएर के गर्छौ? गोरेले भन्यो, कुन्नी। विधवाले भनिन्, के तिमी घरबार गर्दैनौ? खेतीबारी गरी बस्न मन छैन? गोरेले भन्यो, पैसा खोइ नि। विधवाले भनिन्, मधेसमा खेती गर्न त्यसै पाइन्छ, उहाँ खेत सित्तै पाइन्छ। तिम्रो उमेर के भयो होला र? घरद्वार गर, स्वास्नी पाल, छोराछोरी पाल, यस्तो उरन्ठ्याउलो भएर कति दिन बिताउँछौ? विधवाले फेरि एक्कासी प्रश्न गरिन्, तिमीलाई स्वास्नी मानिस मन पर्दैनन्? गोरेले टाउको उठाएर विधवातिर तीव्र दृष्टिले हेऱ्यो र भन्यो, किन मन पर्दैनन्? विधवाले भन्न थालिन्, म मधेस गएर खेतीबारी गर्छु, घरबार गर्छु, तर स्वास्नी मान्छेले मात्र घरबार बनाउन सक्दैनन्, लोग्ने मानिस पनि चाहिन्छ। मेरो मनमा त्यसै यो विचार आयो, किन हामी दुईजना मिलेर घर नचलाउँ? गोरेले विस्मयको दृष्टिले विधवालाई हेऱ्यो। विधवाले अलिक अप्रतिभ भएर भनिन्, के म तिम्रो लायक छैन र? मेरो उमेर धेरै भएर के भयो त? मैले आफ्नो शरीर जोगाएर राखेकी छु। मेरो लोग्ने मरेदेखि मलाई कसैले छुन पाएको छैन। मेरो सन्तान पनि कोही भएन, त्यसो हुनाले शरीर बिग्रन पाएन। गोरेले चकित भई विधवालाई हेरिरह्यो। विधवाले भनिन्, गोरे, मेरो धेरै दिनदेखि आफ्नो घर बनाएर बस्ने इच्छा छ। पोइ चाँडै मरिदिए आफ्नो इच्छा मुटुमै सुकेर जाला जस्तो भयो। म के छोराछोरी पाउन सक्दिनँ र? खोइ मेरो छोराछोरी, खोइ मेरो आफ्नो घर, खोइ मेरो आफ्नो मान्छे। विधवाको मुख अकस्मात रुन्चे जस्तो भयो। उनको मुख रातो भयो। मुन्टो तल गाडेर नबोली हिँड्न थालिन्। धेरै बेरसम्म उनीहरू नबोली हिँडिरहे। साँझ पर्ने बखत हुन थाल्यो। विधवाले निस्तब्धतालाई भङ्ग गरेर भनिन्, गोरे, मसँग अलिक गहना पनि छ, रुपियाँ पनि छ। त्यसैले गएर खेती किनौला, घरद्वार बनाउला। तिमी मेरो भयो भने यो सब तिम्रो हुन्छ। अलिक पर बुढो, भोटे र धने एउटा ठुलो ढुङ्गामा बसेर तिनीहरूलाई पर्खिरहेका थिए। उनीहरूलाई आएको देखेर टाढैबाट बुढोले भन्यो, अब बस्ने होइन, खाने के नि? सबैको दृष्टि विधवामाथि पर्यो। उनले भनिन्, अलिकता चिउरा बाँचेको छ, पेटभरि नभए तापनि अलिअलि त थेग्ला। तिनीहरू बसेर चिउरा फाँक्न थाले र आकाशलाई छानो बनाएर गुडुल्किएर त्यहीँ बाटाको छेउमा सुते। दिनभरि हिँडेको हुनाले तिनीहरू लड्न पनि पाएका थिएनन्। भुसुक्क निदाए। बिहान सूर्यको पहिलो किरणका साथसाथै बुढो उठ्यो र खोक्न थाल्यो। सबजना उठे, तर गोरेको पत्ता थिएन। विधवालाई आत्तिएर सोधिन्, गोरे खोइ? बुढोले शान्त भएर भन्यो, गयो होला कतै, अब हामीले हिँडिहाल्नुपर्छ। अहिले खानलाई केही छैन, साँझसम्म त पुग्नुपर्छ, त्यहाँ केही खाने उपाय हुनसक्छ। विधवाको हृदय भारी भयो र उनी बुढो, भोटे र धनेको हृदयहीनता देखेर छक्क परिन्। दूरदिनको सङ्गी यसरी अल्पिँदा यिनीहरूको मनमा अलिकता पनि दुःख नहुनु। तिनी आफ्नो पोका बटुल्न थालिन्। उनको हृदय ढक्क भयो। उनको गहनाको पोको छैन। सबजना हिँड्न तयार भए, तर विधवा बसेर पोकाहरू बाँधबुँध मात्रै गरिरहेकी थिइन्। त्यो देखेर बुढोले सोध्यो, के गरिरहेकी? हिँडिहालौँ, नत्र साँझसम्म पुगिँदैन, भोकै सुत्नु पर्ला। विधवाले रुन्चे स्वरले भनिन्, मेरो गहनाको पोको छैन। सबजना छक्क परेर विधवातिर टुलु टुलु हेर्न थाले। बुढाले भन्यो, तिमी गहना गुरिया लिएर कहाँ हिँडेकी त? लग्यो होला गोरेले। अब चोरिने कुरा चोरिहाल्यो, रोएर के गर्नु? विधवालाई त्यसको कुरा सुनेर रिस उठ्यो। उनले चिच्याएर भनिन्, चुप लाग बुढा, त्यस गहनाले मैले के के गरौँला भन्ने विचार गरेकी थिएँ। खेत किनुला, बिहा गरौँला, घर जमाउला, छोरा पाउला, मेरो सारा आशा नष्ट भयो। यति भनेर डाँको छोडेर रुन लागिन्। बुढो तिनी भएनेर गएर उनको काँधमा हात राखेर भन्न थाल्यो, किन रोएकी नानी? चोरिने कुरा चोरियो, मधेसमा केही न केही उपाय भइहाल्छ। तिमीले पोइ पनि पाउँछौ, तिम्रो घर पनि हुन्छ, नआत्तियो, ल हिँड। विधवा टोलाएर उभिरहिन् र बुढाको पछि पछि लागेर हिँड्न थालिन्। त्यो टाढाको टाकुरामा पुगेर बुढोले बडो उत्साहसँग दक्षिणतिरको आँखाले भ्याउन्जेलसम्मको ठुलो विस्तीर्ण मैदानलाई देखाएर आफ्ना साथीहरूलाई भन्न थाल्यो, ऊ त्यही हो मधेस, त्यहाँ हाम्रो उद्धार हुन्छ, त्यहीँ हामी अघाउन्जेल खान पाउँछौँ। भोटे र धनेको आँखामा उत्साहको आभा दगुर्यो। भोकले सुकेका गालामा पनि आनन्दको गुलाफी देखियो। कानसम्म मुखको कुना पुर्याएर मुखभरि चाउरी पारेर तिनीहरू हाँसिरहे। तर विधवामा उत्साह थिएन। आफ्नो उमेर ढलिसकेको थियो। उनले तिनै गहना र रुपियाँको आकर्षणले कुनै युवकलाई तानेर आफ्नो बनाउने इच्छा गरेकी थिइन्। आफ्नो सानै उमेरदेखिको सपनालाई आफ्नो सानो घर, छोराछोरी सफल बनाउने इच्छा गरेकी थिइन्। सब तासको घर झैँ भताभुङ्ग भयो। उनले पनि देखासिकी गरेर उत्साहहीन दृष्टिले दक्षिणतिरको मैदानलाई हेरिन्, हेरिरहिन्, हेरिरहिन्। यो मधेसतिर कथा दोषी चस्मा कथा सङ्ग्रहबाट निकालिएको कथा हो। हामी यति बेलासम्म सुन्दैथ्यौँ कथाकार विश्वेश्वर प्रसाद कोइरालाको मधेसतिर कथा। धन्यवाद।